नमस्कार, राज्य बसमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमका साथमा छु म भवानी प्रसाद पाण्डे। देशमा नयाँ संविधान लागू भइसकेपछि दोस्रो पटक स्थानीय तहको चुनाव हुँदैछ। पहिलो स्थानीय चुनाव चाहिँ विभिन्न तह चरणमा भएको थियो, तर अहिले वैशाख 30 गते घोषणा गरिएको निर्वाचन, स्थानीय तहको निर्वाचन एकै चरणमा देशभर हुँदैछ। यो निर्वाचनमा यसलाई मर्यादित र व्यवस्थित बनाउनको लागि निर्वाचन आयोगले आचार संहिता जारी गर्दै त्यसलाई कार्यान्वयनमा पनि ल्याइसकेको छ। यी र यस्तै विषयवस्तुमा आधारित रहेर आज हामी राज्य बहसमा संवाद गर्दैछौँ जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या प्रसाद भण्डारीज्यूसँग। अयोध्याज्यू, यहाँलाई राज्य बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै आरामै छ।
अहिले यहाँको दिनचर्या कसरी चलिरहेछ नि?
के छ भने हामी आगामी 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनका लागि विभिन्न चरणका क्रियाकलाप अथवा भनौँ भने तयारीको अवस्थामा छौँ। जस्तै हामीले मतदान स्थल तथा मतदान केन्द्रको निर्धारण गर्ने काम अलि पहिले नै सकिसकेका छौँ। तत्पश्चात यस रूपन्देही जिल्लामा विगत 2077 साल श्रावण 3 गतेदेखि दर्ता गरिएको 98,000 प्लस मतदाताको रुजु गर्ने काम र रुजु पश्चात त्योभन्दा अघिल्लो र अहिले थपिएका मतदाताहरूको दाबी विरोधको कार्यक्रम पनि रूपन्देही जिल्लाका 16वटा पालिकामा वा भनौँ भने 155 वडामा दाबी विरोधको काम सम्पन्न गरिसकेका छौँ। र दाबी विरोध पश्चात यही चैत्रको 17 गते अन्तिम मतदाता नावली पनि हामीले प्राप्त गरेको अवस्था छ। र अब हामी मतदान स्थलको फिजिबिलिटी स्टडीका लागि, त्यहाँको वस्तुस्थिति अध्ययन गर्नका लागि अस्ति मात्रै रोहिणी गाउँपालिकामा प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा संयन्त्र र म समेत गरेर त्यहाँको फिजिबिलिटी स्टडी गर्ने काम पनि सकिएको छ।
अनि यहाँले भन्नुभयो नि जस्तै हामीले चाहिँ मतदाता फाइनलाइज गर्ने काम गरिसक्यौँ भनेर, टोटल रूपन्देहीमा भएका 16वटा स्थानीय तहमा, 16वटा पालिकामा मतदाताको सङ्ख्या कति रहेछ?
मतदाताको सङ्ख्या के छ भने पुरुष मतदाता 3,23,778, महिला मतदाता 3,08,574, तेस्रो लिङ्गी 8 जना गरेर 6,32,360 अहिले रूपन्देही जिल्लाको मतदाताको सङ्ख्या हुन आएको छ।
अनि यो सङ्ख्या चाहिँ अघिल्लो स्थानीय तहको चुनाव जुन 2074मा भएको थियो, त्यो 74मा भएको मतदाताको सङ्ख्याभन्दा बढी हो या उस्तै उस्तै हो?
असाध्यै बढी हो सर। कुरो के छ भने संविधान तह निर्वाचन आयोगले मतदाता नावली तयार गर्ने काम पनि गरिरहेको हुन्छ। यो निरन्तर दर्ता प्रक्रिया हो र प्रतिनिधि सभाको दोस्रो विघटन हुँदा हाम्रो मतदाता सङ्ख्या अन्तिम मतदाता नावलीमा कायम भएको मतदाता सङ्ख्या 5,37,000 थियो र अहिले हामीले थपेको मतदाता 98,000 प्लस गरेर 5,35,000 हुनुपर्ने ठाउँमा 5,34,797 थियो र दाबी विरोध पश्चात मृत्यु भएका र दोहोरिएकाहरूको हटाउँदा अहिले मैले भनेको सङ्ख्या 6,32,360 भनेको यो अन्तिम मतदाता नावली हो। यो विगतको वर्षहरूको तुलनामा दाबी विरोध पश्चात पनि 95,000 प्लसको सङ्ख्यामा थपिएको मतदाताको सङ्ख्या हो।
यहाँले भन्नुभयो नि 95,000 प्लस मतदाताहरू रूपन्देहीमा थपिएका छन्, पश्चात पनि त्यति थपिए,
दाबी विरोध पश्चात थपिएको 98,000 प्लस हो। दाबी विरोध पश्चात चाहिँ कायम हुन आएको अन्तिम मतदाता नावलीको यो सङ्ख्या हो।
95,000 प्लस भोटर जो थपिया छन् उहाँहरू त पहिलो पटक मतदानमा सहभागी हुँदैछ।
ती नयाँ भोटरहरूलाई चुनावी प्रक्रियामा यसरी सहभागी हुनुपर्छ, यसरी मतदानमा सहभागी हुनुपर्छ, यसरी भोट हाल्नुपर्छ भनेर मतदाता शिक्षा अभियानमा त उनीहरूको भूमिका त अलि प्रभावकारी हुनुपर्ने होला।
अवश्य नै, अवश्य नै। सरले उठाएको कुरा एकदमै समय सापेक्ष छ, जेन्युन छ। यी थपिएका 95,000 मध्ये केही मतदाताहरू त बसाइसराई गरेर यहाँ विभिन्न जिल्लाबाट जस्तै अर्घाखाँची, गुल्मी, स्याङ्जा, पाल्पा लगायतका जिल्लाहरूबाट आउनुभएको सङ्ख्या पनि हो र नयाँ थपिएको सङ्ख्या अत्याधिक छ र उहाँहरूलाई पनि निर्वाचन आयोगले वा जिल्ला निर्वाचन कार्यालयले पनि उहाँहरूलाई मतदाता नामावलीमा नाम भएर मात्रै भएन, उहाँहरूलाई सुसूचित गराउने र मतदान प्रक्रियामा सहभागी गराउने काम पनि निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालयको कर्तव्यभित्र नै पर्दछ।
नयाँ मतदाताको रूपमा सहभागी हुन चाहने कतिपय योग्य नागरिकले हामीले चाहिँ भोटर लिस्टमा नाम लेखाउन पाइएन भन्ने खालको गुनासो अहिले पनि गर्नुभएको छ। यो अहिले गुनासो गर्ने बेला हो?
यस्तो छ, उहाँहरूको कतिपयहरूको छुट्नु भएको छ भने गुनासो स्वाभाविकै हुन्छ, किनभने उहाँहरूको जुन राइट छ त्यो राइटको उहाँहरूले उपयोग गर्न पाउनुपर्छ। तर हाम्रो मतदाता नामावली ऐन 2073 को 4 अथवा 2073ले के भन्छ भने निर्वाचन घोषणा भइसके पश्चात मतदाता नावलीमा नयाँ नाम दर्ता गर्न, ठाउँसारी गर्न नपाइने कानुनी व्यवस्था भएका हुनाले स्थानीय तह निर्वाचन जुन आगामी वैशाख 30 गते हुन गइरहेको छ त्यसको घोषणा गत माघ 24 गते भएको हुनाले 24 गते पश्चात उहाँहरूको मतदाता नावलीमा नाम थप्ने अथवा ठाउँ सार्ने लगायतका क्रियाकलापहरू बन्द भएको छ। बन्द भएको हुनाले त्यसपछि नागरिकता प्राप्त गर्नेहरू, त्यसपछि विदेशबाट आउनुभएकाहरू र त्यसपछि जे जति बसाइसराई गरेर पनि रूपन्देही जिल्लामा आउनु भएको छ उहाँहरूको नाम थप्नका लागि कानुनी बाध्यता अथवा कानुनी कठिनाइले गर्दा हाम्रो लको प्रोभिजन जे छ त्यसले गर्दा अप्ठ्यारो भएको हो। निश्चय नै उहाँहरूको थपिनु पर्थ्यो, तर हाम्रो कानुनले त्यो सुविधा दिएको छैन।
यहाँ गुनासो कस्तो पनि आइरहेछ भन्दाखेरि निर्वाचन कार्यालय रूपन्देहीले नयाँ मतदाताको लागि जुन खालको सूचना दिनुपर्ने थियो त्यो सूचना कहाँ दियो हामीले थाहा पाइएन, त्यही भएर हाम्रो चाहिँ यो मतदाता नामावलीमा नाम छुट्यो भन्ने खालको गुनासो आइरहेछन्।
त्यो गुनासो आयो होला, त्यो स्वाभाविकै हो। त्यसलाई गुनासो आएन भन्ने कुरा त म पनि आएन भन्ने कुरामा म पनि त्यस्तो गर्न सक्दिनँ, गुनासो आयो होला। र हामीले के गरेका छौँ भने मतदाता नावली सङ्कलन गर्नुभन्दा पहिल्यै पत्र पत्रिकामा र रूपन्देही जिल्लामा भएका 22वटा एफएम मार्फत मतदाता नावली दर्ता गर्ने स्थान र समय छुट्याएरै हामीले प्रचार प्रसार गरेका थियौँ। हाम्रो फेसबुक आइडी, हाम्रो वेब पेज लगायत सामाजिक सञ्जाल मार्फत पनि हामीले मतदाता नावली दर्ताका लागि आह्वान गरेका थियौँ। यस रूपन्देही जिल्लाको हकमा 16वटा पालिकाहरू छन्। 16वटा पालिकामध्ये बुटवल उपमहानगरपालिकाको हकमा इलाका प्रशासन कार्यालय बुटवल, सिद्धार्थनगर नगरपालिकाको हकमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा रहेको डेस्कले र अरू सबै पालिकाहरूमा 15-15 दिने कार्यक्रम लिएर हामी सबै पालिकाहरूमा पुगेका थियौँ। यद्यपि पुग्नुपर्ने थियो सबै 155 वडाहरूमा, सबै 155 वडाहरूमा हामी पुग्न सकेनौँ। समयको पाबन्दीले भनौँ वा निर्वाचन आयोगको निर्देशन बमोजिम पालिका पालिकाहरूमा 15-15 दिन चाहिँ रहेर मतदाता नावली सङ्कलन गर्ने, दर्ता गर्ने काम सम्पन्न गरिसकेको अवस्था छ। त्यो समयमा पनि उहाँहरूले अब जानकारी पाउनु भएन भन्नु त उहाँको कुरा त रह्यो, तर हामीले व्यापक प्रचार प्रसार गरेका थियौँ, पालिकाहरूलाई अनुरोध गरेका थियौँ र सबै पालिकाहरूमा माइकिङ सहितको प्रचार प्रसारको काम गर्नुपर्छ भनेर हामीले निर्देशन दिइसकेको अवस्था पनि थियो।
अब जो छुट्नु भएको छ उहाँ मतदाताहरूले अब कहिले चाहिँ गएर निर्वाचन कार्यालयमा जानुभयो भने चाहिँ नाम दर्ता गर्न पाउनुहुन्छ?
यस्तो छ, अब स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात फेरि पनि मतदाता नावली दर्ताको कार्यक्रम निरन्तर रहनेछ। जिल्ला निर्वाचन कार्यालयमा निरन्तर दर्ता रहनेछ अथवा निर्वाचन आयोगले निर्देशन दियो भने इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालयहरूमा निरन्तर दर्ता रहनेछ। त्यो दर्ताको समयमा उहाँहरूले मतदाता नावलीमा लेखाउनु पर्छ। मतदाता नावलीमा नेपाली नागरिकता प्राप्त गरेका र रूपन्देही जिल्लामा बाहिरबाट रूपन्देही जिल्लामा थायी बसोबास गरेर आउनुभएका, नेपाली नागरिकताको प्रमाणपत्र रूपन्देहीबाट प्राप्त गर्नुभएका, यस जिल्लामा बिहा गरेर अन्यत्रबाट आउनुभएका, बसाइसराईबाट आउनुभएका सबैले जिल्ला निर्वाचन कार्यालय रूपन्देहीमा निरन्तर दर्ताको कार्यक्रम निर्वाचन पश्चात हुनेछ। त्यो निर्वाचन पश्चात हुने निरन्तर दर्तामा उहाँहरूको सहभागिता रहनुपर्नेछ र रहनेछ।
यहाँले अघि नै भनिसक्नु भएको छ 95,000 भन्दा धेरै मतदाता थपिएका छन्, अधिकांश चाहिँ नयाँ छन्। जो फ्रेस भोटरहरू हुन्छ ती फ्रेस भोटरहरूलाई चाहिँ मतदाता शिक्षाको लागि निर्वाचन आयोगले कस्ता कस्ता कार्यक्रम चाहिँ तय गरेका छ?
यस्तो छ, गत वर्षका निर्वाचनहरूमा जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यकर्ता प्रत्येक मतदान केन्द्रमा एकजना खटाउने गरी गाउँघर नगर टोल टोलमा खटाएको अवस्था थियो। अहिलेको स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा कार्यकर्ता गाउँघर टोल टोलमा खटाउने काम चाहिँ हुने भएन र यहाँहरू जस्तो मिडिया, टेलिभिजन, छापा मिडिया लगायतका मिडियाहरूबाट मतदाता शिक्षा चाहिँ चलाइने भन्ने कुरा आएको छ। रूपन्देही जिल्लाको हकमा मिडियाहरूको बारेमा आयोगले सोधनी गरे बमोजिम रूपन्देही जिल्लामा 7वटा टेलिभिजन, 22वटा एफएम र साप्ताहिक र दैनिक गरेर 15-16वटा पत्रिकाको नामावली हामीले पठाइसकेका छौँ। त्यो मिडियाको उपयोग गरेर मतदाता शिक्षा कार्यक्रम चाहिँ निकट भविष्यमै निर्वाचन आयोगले सबै आम मतदाताको पहुँचमा पुग्ने गरी पेश गर्नेछ र मतदाता शिक्षा कार्यक्रम तपाईँहरू जस्तो मिडियाकर्मीबाट, टेलिभिजनबाट पनि सञ्चालन हुन सक्नेछ।
भनेपछि अहिले निर्वाचन आयोगले डोर टु डोर भोटर शिक्षा भन्दा पनि आम सञ्चारका माध्यम मार्फत नै जाने तयारी गरिरहेको छ।
हो, तपाईँले भने जस्तै अब डोर टु डोर जानुभन्दा पनि निर्वाचन आयोगलाई मिडियाको प्रयोग गरेर, टेलिभिजनको प्रयोग गरेर, छापा मिडियाको प्रयोग गरेर मतदाता शिक्षा दिनुपर्छ भन्ने लागेको भन्ने मैले बुझेको छु।
अर्को कुरा के छ भन्दा जस्तै अघिल्लो पटक चुनावमा भन्दा अहिले मतदान केन्द्रहरू थपिएका छन् भन्ने खालका इन्फर्मेसनहरू आएका छन्। मतदान केन्द्रहरू चाहिँ थपिने चाहिँ कसरी थपिन्छ, त्यसको चाहिँ प्रावधान के छ?
ठिक ठिक, राम्रो प्रश्न गर्नुभयो। के छ भने रूपन्देही जिल्लामा विगत 2074 सालको स्थानीय तह निर्वाचन, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा पनि कायम भएका 208 मतदान स्थल यद्यपि कायमै छन्। ती मतदान स्थलमा कुनै वडामा दुईवटा, कुनै वडामा एकवटा का दरले मतदान स्थल रहेको छ। प्रत्येक वडामा एकवटा मतदान स्थल त रहनै पर्छ। कुनै वडामा दुईवटा, कुनैमा तीनवटा पनि मतदान स्थल रहन सक्छ, रहेको छ। त्यो मतदान स्थलमा मतदाताको चाप जति बढी हुन्छ वा भनौँ भने प्रत्येक 1000 मतदाताका लागि एउटा मतदान केन्द्र थपिँदै जान्छ। जस्तो उदाहरणको लागि लुम्बिनी वाणिज्य क्याम्पस, बुटवल उपमहानगरपालिकाको लुम्बिनी वाणिज्य क्याम्पस एउटा मतदान स्थल हो। त्यहाँ विगतका वर्षहरूमा 14वटा मतदान केन्द्र थिए। अहिले मतदाताको सङ्ख्या जति थपियो प्रत्येक हजारका लागि एउटा मतदान केन्द्र थपिँदै जानेछ। यो सबै 208 मतदान स्थलमा लागू हुनेछ र लागू भएको छ।
भनेपछि मतदान स्थलभित्र मतदान केन्द्र थपिने, प्रत्येक 1000।
थपिँदै जान्छ। मतदाताको सङ्ख्या जति थपिन्छ प्रत्येक हजार वा त्यसको तलमाथि पनि हुन सक्यो, त्यसैको अनुपातमा मतदान केन्द्र थपिँदै जान्छ।
अनि यो मतदान केन्द्र थपिँदै गर्दा सुरक्षाको संवेदनशीलता पनि बढ्दै जाने होला।
मतदाताको धेरै फ्रिक्वेन्सी हुँदै गर्दाखेरि त्यो समस्या पनि बढ्छ होला। यहाँको समन्वय चाहिँ कसरी हुन्छ?
यस्तो छ, के छ भने त्यो मतदान स्थललाई चाहिँ फुटाउन असम्भव छ, किनभने प्रत्येक मतदाताको इन्डिभिजुअल फर्म भरेर इन्डिभिजुअल रूपमै उहाँहरू कुन मतदान स्थलमा जाने भनेर मात्रै मतदान स्थल फुटाउन सकिन्छ। जस्तो मेरो नाम अयोध्या प्रसाद भण्डारी छ, मेरो श्रीमतीको नाम लीला भण्डारी भएको हुनाले म र मेरो श्रीमती एउटै मतदान स्थलमा छिर्छौँ, तर मतदान केन्द्र फरक फरक हुन्छ। त्यसो भएको हुनाले क्रम सङ्ख्या यतिदेखि यतिसम्म फलानु मतदान स्थल, क्रम सङ्ख्या यतिदेखि यतिसम्म फलानु मतदान स्थल होइन कि क्रम सङ्ख्या यतिदेखि यतिसम्म त्यो मतदान स्थलको फलानु केन्द्र, क केन्द्र, ख केन्द्र, ग केन्द्र गर्दै सरी छुट्याएर लानुपर्ने हुन्छ।
दर्शकहरू, अहिले यहाँहरूले राज्य बहस हेरिरहनु भएको छ। आज हामी राज्य बहसमा जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या प्रसाद भण्डारीसँग संवाद गरिरहेका छौँ, जुन संवाद वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावसँग सम्बन्धित छ। कार्यक्रमलाई अगाडि बढाउँ। निर्वाचन आयोगले चाहिँ प्रमुख निर्वाचन अधिकृतको रूपमा धनसिंह महरालाई रूपन्देहीमा खटाएको छ।
धन प्रमुख निर्वाचन आयुक्त भन्नाले पनि मुख्य निर्वाचन अधिकृत,
मुख्य निर्वाचन अधिकृतको रूपमा उहाँलाई खटाएको छ। अब जिल्ला निर्वाचन कार्यालय र उहाँको बिचको समन्वयको अवस्था के हो? आफ्नो काममा कसरी चाहिँ समन्वय गर्नुहुन्छ?
कसरी लिङ्केज कसरी छ, कुन डोरीले बाँधेको छ?
लिङ्क हजुर,
ठिक छ, राम्रो प्रश्न हो। यस्तो हुन्छ, मुख्य निर्वाचन अधिकृत भनेको रूपन्देही जिल्लाको 1 नम्बर न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत रूपमा निर्वाचन आयोगले खटाइसकेको छ। उहाँहरूले नियुक्ति पत्र पाउन मात्रै बाँकी छ। के हुन्छ भने मुख्य निर्वाचन अधिकृत र जिल्ला निर्वाचन कार्यालयको बिचमा नङ र मासुको जस्तै सम्बन्ध हुनुपर्छ र छ, किनभने सबै लजिस्टिक सपोर्ट हामी गर्छौँ। रूपन्देही जिल्लाका 16वटै पालिकाका 155 वडामा वा 700 मतदान केन्द्रमा खटिने कर्मचारीहरू, 700 जना मतदान अधिकृत, 700 जना सहायक मतदान अधिकृत र आवश्यकता अनुसारका सहायक कर्मचारीहरूको विवरण तयार गर्ने, खटाउने जनशक्ति तयार पार्ने र मुख्य निर्वाचन अधिकृतलाई त्यो विवरण बुझाइसकेपछि उहाँहरूकै मुख्य निर्वाचन अधिकृतकै सरसल्लाहमा कर्मचारीको खटनपटन हुने काम गर्छ, नम्बर 1। नम्बर 2 भनेको मुख्य निर्वाचन अधिकृतले कर्मचारीलाई सेवा सुविधा दिने, मतपत्र र सेवा सुविधा दिने काम मुख्य निर्वाचन अधिकृतबाट हुन्छ। साथसाथै मतदाता नावली, निर्वाचनका लागि प्रयोग हुने मतदाता नावली, कलर मतदाता नावली र ब्ल्याक एन्ड व्हाइट मतदाता नावली पनि हामी उहाँलाई दिन्छौँ र उहाँबाटै त्यो वितरण गर्ने काम हुन्छ। र हामीले अरू सबै 68 थरीका फारमहरू, मतपेटिकाहरू, मतदाता परिचय पत्रहरू र अझ भनौँ भने निर्वाचन अधिकृतको कार्यालयमा मतगणनाका लागि प्रयोग हुने फारमहरू, मनोनयनका लागि प्रयोग हुने फारमहरू, मतगणनाका फारमहरू, अरू अरू प्रतिनिधि नियुक्तिका फारमहरू पनि हामीले छपाई गरेर मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई दिने गर्छौँ। र मुख्य निर्वाचन अधिकृतकै अन्तर्गत रहेर हामीले निर्वाचनमा चाहिने लजिस्टिक सपोर्ट भयो, मतदान अधिकृतको तालिम भयो, सहायक मतदान अधिकृतको तालिम भयो, खटनपटन भयो, हाम्रो समन्वय हामी एकअर्काको समन्वयमै गर्ने गर्छौँ।
भनेपछि समन्वयको अभावमा समस्या उत्पन्न हुन्छ भन्ने लाग्दैन यहाँलाई?
लाग्दैन। मुख्य निर्वाचन अधिकृतले लाए अराएको काम हामीले गर्नुपर्छ र हामीले मुख्य निर्वाचन अधिकृतलाई आवश्यक सरसहयोग गर्नु हाम्रो कर्तव्य पनि हुन आउँछ। यो स्थानीय तह निर्वाचन निर्देशिका 2078 ले गरेको व्यवस्था पनि यही हो।
अहिले निर्वाचन नजिकिएको छ, यो बेलामा निर्वाचन आयोगले निर्वाचन आचार संहिता पनि जारी गरेको छ, त्यो लागू पनि भइसकेको छ। अब यो निर्वाचन आचार संहितालाई पालना गराउनको लागि यहाँहरूको दायित्व कहाँनिर हुन्छ?
यस्तो हुन्छ, अब मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना नहुँदै यो प्रमुख जिल्ला अधिकारी र हामीबाट रेखदेख हुन्छ, भइरहेको छ प्रमुख जिल्ला अधिकारीबाट पनि। र मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेपछि अनुगमन अधिकृत पनि नियुक्ति हुनेछ र मुख्य निर्वाचन अधिकृतले अनुगमन अधिकृत नियुक्ति गरेसँगै निर्वाचन आचार संहिताको अनुगमन गर्ने, उजुरी लिने र त्यसमाथि छानबिन गर्ने काम पनि हुनेछ।
निर्वाचन आचार संहिता लागू भयो, कार्यान्वयन पनि भइसकेको छ।
भइसक्यो।
अब यसलाई चाहिँ यहाँहरूले अनुगमन सुरु गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो?
अनुगमन यस्तो छ, यो अहिले प्रमुख जिल्ला अधिकारीलाई यो अधिकार दिएको छ र हामी समेत यो निर्वाचन अधिकृत कार्यालय स्थापना भइसकेपछि उहाँहरूले पनि हेर्नुहुनेछ। यो निर्वाचन आचार संहिता त 25 गते रातिबाट जुन लागू भयो त्यस दिनबाट निर्वाचन आचार संहिताका बारेमा अनुगमन गर्ने, त्यसका उजुरीहरूको बारेमा छानबिन गर्ने काम सुरु भइसकेको छ।
यहाँ कस्तो खालको आरोप लाग्ने गरेको छ भन्दाखेरि चाहिँ निर्वाचन आचार संहिता लागू हुन्छ, त्यसको अनुगमन पनि हुन्छ, त्यो पुरै कर्मकाण्डी भयो, त्यो इफेक्टिभ भएन, त्यसले प्रभावकारी नतिजा निकाल्न सकिरहेको छैन भन्ने खालका आरोप पनि आउँछन्। यो गुनासाको रूपमा यसलाई स्वीकार्नुहुन्छ या आरोपकै रूपमा?
होइन, यस्तो छ, निर्वाचन आचार संहिता भनेको is a moral law. Moral law भन्ने बित्तिकै यो कार्यान्वयनको तहमा छैन भन्ने होइन। निर्वाचन आचार संहिताले उम्मेदवार पश्चात निर्वाचित उम्मेदवारको पनि तपाईँको उम्मेदवारी खारेज गर्न सक्ने हैसियत राख्छ। त्यसो भएको हुनाले निर्वाचन आचार संहिता यहाँले भने जस्तै कर्मकाण्डी पनि होइन र निर्वाचन आचार संहिता भनेको आफैमा जटिल विषय हो, संयन्त्र सानो हुन्छ। जिल्लाभरिको पुरै निर्वाचनमा राजनीतिक दल, उम्मेदवार, आम सञ्चार कर्मचारी सबैले पालना गर्नुपर्ने दायित्व छ। त्यो पश्चात पनि सबै ठाउँमा सबैतिर नजर नपुगेको होला, यहाँको भनाइ अनुसार नजर नपुगेर कतिपय ठाउँमा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरूलाई अथवा दोषीहरूलाई पूर्ण कारवाही गर्न नसकेको होला। तर निर्वाचन आचार संहिता मात्रै कर्मकाण्डी चाहिँ होइन। यो चाहिँ के छ भने एक खालको बाध्यतात्मक व्यवस्था पनि हो र यो एक खालको मोरल ल पनि हो।
यसलाई आचार संहितालाई अनुगमन गर्नको लागि चाहिँ त्यस्तो प्राविधिक रूपमा केही त्यस्तो तयारी गर्नुभएको छ? निर्वाचन आयोगले त्यस्तो गरेको छ कि
होइन? यस्तो छ, प्राविधिक रूपमा त्यस्तो भन्दा पनि अब प्राविधिक विषय आकर्षित गर्नु पर्यो भने निर्वाचन आयोगले त्यो पनि सम्बोधन गर्नेछ।
निर्वाचन आयोगले आचार संहिता र निर्वाचन कानुन बनाउँदै गर्दा उम्मेदवार हुनको लागि विभिन्न खालका त्यो ब्यारियरहरू पनि छन्, कतिपय चाहिँ प्रावधानहरू पनि राखिएको छ। ती प्रावधानहरूलाई कार्यान्वयन गर्नको लागि यहाँहरूले कसरी त्यसको संयन्त्र बनाउनु भएको छ? त्यहाँ त्यो एउटा स्थानीय तहको नयाँ प्रतिनिधिको रूपमा जाँदै गर्दा उसले पुरानो संरचनामा छ भने त्यसले बेरुजु पनि रहनु हुँदैन भन्ने खालको पनि छ।
होइन, यस्तो छ सर, छ होइन, यस्तो छ।
कसरी चाहिँ यहाँहरूले चाहिँ अनुसन्धान गर्नुहुन्छ?
कुरो के छ भने मनोनयन पत्र वैशाख 11 र 12 गते निर्वाचन अधिकृत तत्त निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन पत्र दाखिला हुनेछ वा उम्मेदवारले मनोनयन पत्र दाखिला गर्नुहुनेछ। मनोनयन पत्रमा प्रतिबद्धता पत्र भनेर उल्लेख गरिएको छ, त्यसमा उहाँहरूको सहीछाप हुनेछ। सहीछाप गरेर मनोनयन पत्र लिइसकेपछि उहाँहरूको त्यस सम्बन्धी प्रतिबद्धतामा जाहेर गरे बमोजिम छैन भने त उहाँहरूलाई उम्मेदवारी समेत बदर हुने भनेपछि त्योभन्दा ठुलो कारबाही त के हुने भयो र? त्यो नै पूर्ण होइन र हो नि।
त्यस्तै त त्यसलाई चाहिँ कसरी अनुगमन गर्ने भन्ने खालको कुरा हो।
होइन, त्यसलाई अनुगमन यस्तो छ सर, प्रतिबद्धता पत्रमा उल्लेख गरिएका कुराहरू सहीछाप गरेर मनोनयन पत्र बुझाइएका कुराहरू प्रतिबद्धता अनुरूप छैन भने पछि पनि कारबाही हुने भयो। तत्काल हेरिरहनु परेन, उहाँको सहीछाप त अलरेडी लिइसकिएको हुन्छ नि प्रतिबद्धता पत्रमा। मेरो भनाइको तात्पर्य त्यो रह्यो।
निर्वाचन नजिकै गर्दा अब दलहरूका आमसभा, जुलुसहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्। आचार संहितामा चाहिँ 18 वर्षभन्दा तलकालाई प्रचार प्रसारमा लैजान पाइँदैन, सहभागी गराउन पाइँदैन भनेको छ।
सहभागी गर्नु पाएन।
सबभन्दा बढी चाहिँ प्रयोग हुने भनेकै त्यही समूह हो। यसलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ अनुसन्धान गर्नुहुन्छ?
यस्तो छ, यो विगतका वर्षहरूमा उठेको, विगतका वर्षहरूमा पनि विद्यालयका बालबालिकाहरूलाई अब जुलुसमा प्रयोग गरिएको छ, प्रयोग गरिन्छ भन्ने कुरा रह्यो। अहिले त्यसलाई अब वर्षै तोकेर 18 वर्षभन्दा तलको उमेरकालाई चाहिँ आमसभा जुलुसमा सहभागी नगराइने भनेको छ। त्यो आमसभा सहभागी कहीँ गराइएको छ भने तत्काल त्यसलाई रोकेर उहाँहरूलाई चाहिँ अब आइन्दा यसो नगर्न भनेर पहिलो पटकलाई चाहिँ जानकारी गराइन्छ।
रूपन्देहीमा यो स्थानीय तहको चुनाव वैशाख 30 मा हुने स्थानीय तहको चुनावमा चाहिँ कति पार्टीले चाहिँ चुनावी प्रतिस्पर्धा गर्दैछन्?
राम्रो क्वेसन। यो हाम्रो निर्वाचन कार्यालयको बिजनेस पनि हो। यहाँले राम्रो प्रश्न सोध्नुभयो। यो के छ भने राष्ट्रिय मान्यता प्राप्त दल सङ्ख्या 6 छ। 6 बाहेक अन्य 32वटा राजनीतिक दलले एउटै प्रकारको चुनाव चिन्ह पाउनुपर्छ भनेर मागदाबी गरिएको छ। त्यो मागदाबी जिल्ला निर्वाचन कार्यालयमा गरियो र त्यसको जवाफ हामी आयोगमा पठाइसकेका छौँ। एउटै निर्वाचन चिन्ह प्राप्त गर्न पाउनुपर्छ भनेर मागदाबी गरिएका 32वटा राजनीतिक दल र राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दल गरेर 38वटा दल र स्वतन्त्र पनि अब त्यसै अनुसार स्वतन्त्र उम्मेदवारहरूको पनि आकलन गरेर निर्वाचन आयोगले मतपत्र छपाईको काम अगाडि बढेको छ। 32वटा राजनीतिक दलका लागि 32वटा लहर यसै पनि हुने भयो र बाँकी 12-15 लहर थप स्वतन्त्र उम्मेदवारका लागि भनेर राखिने छ।
38वटा राजनीतिक दलले चाहिँ रूपन्देहीमा चुनावी प्रतिस्पर्धामा भाग लिने।
38वटा राजनीतिक दलले त चुनावी प्रतिस्पर्धामा भाग लिने नै भए, उहाँहरूले निर्वाचन कार्यालयमा दिएको निवेदन अनुसार
दलगत रूपमा
उहाँहरूको एक खालको लहरमा रहने भयो। जसरी नेपाली काङ्ग्रेस, नेकपा एमालेको लहर रहन्छ त्यसै गरी लहरका रूपमा रहने भयो। बाँकी स्वतन्त्र उम्मेदवारहरू पनि उठ्छन् नि त, उहाँहरूलाई पनि त निर्वाचन चिन्ह त दिनु पर्यो। मतपत्रको छपाई सुरु भइसकेको छ, त्यसैको अनुमान गरेर निर्वाचन आयोगले मतपत्र छपाई गरिरहेको छ।
38वटा दल चुनावमा सहभागी हुँदै गर्दा निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउनको लागि त राजनीतिक दलको पनि दायित्व हुन्छ। ती दलहरूसँग निर्वाचन कार्यालय रूपन्देहीले चाहिँ कस्तो खालको समन्वय गरिरहेछ अहिले?
यस्तो छ, हामी के गर्छौँ भने यही वैशाख 2 गते 9वटा जिल्लाका सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको बुटवलमा म समेत निर्वाचन अधिकारी समेत को अन्तर्क्रिया कार्यक्रम राखिएको छ। त्यो अन्तर्क्रिया कार्यक्रम राखिसके पश्चात निर्वाचन अधिकृतहरूको नियुक्ति त चैतको 29 गते उहाँहरूले पाउनुहुनेछ, अन्तर्क्रिया कार्यक्रम 2 गते हुनेछ। त्यो पश्चात राजनीतिक दलहरू, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, म र प्रमुख जिल्ला अधिकारी समेतको एउटा बृहत अन्तर्क्रिया, सर्वदलीय सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रम राखिनेछ। त्यसमा निर्वाचन आचार संहिता लगायतका विषयहरूमा व्यापक छलफल हुनेछ। रूपन्देही जिल्लाको हकमा मैले यहाँलाई भन्दैछु।
विगतका चुनावहरूमा कतिपय दृष्टान्तहरू कस्ता पनि छन् भन्दाखेरि निर्वाचनमा खटिने कर्मचारीहरूले पनि एउटा राजनीतिक दलको प्रचार गरेर उहाँ चाहिँ निर्वाचनमा म जाँदैछु, अब यो पार्टीलाई भोट दिनुहोला भन्ने खालका लेखेर पनि सामाजिक सञ्जालमा गएको देखिन्छ। अहिले त्यसलाई रोक्नको लागि केही त्यस्तो गर्नुभएको छ?
अनि तपाईँले भने जस्तो ठ्याक्कै कुनै कर्मचारीले त्यस्तो गरेको भन्ने त मैले सुनेको छैन। म प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन जुन 2074 साल मङ्सिर 14 गते सम्पन्न भयो, त्यसमा म आफै रूपन्देही जिल्लामा रहेर निर्वाचन गराएको हुनाले त्यसरी कर्मचारीले त्यसरी गरेको भन्ने त मैले सुनिनँ, मेरो नजरमा आएको छैन। यताकता कहीँ छिटपुट भयो होला, भएन भन्न पनि सकिँदैन। अब कर्मचारी पनि अब विभिन्न खालको कलरमा कहीँ न कहीँ देखिएका हुन सक्छन्, तर त्यस्ता क्रियाकलाप गर्ने कर्मचारीको हकमा अहिले निर्वाचन आयोगले कठोर नीति लिनेछ र लिएको छ।
हामी अब कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। निर्वाचन आयोगले जहिले पनि चुनाव नजिकिँदै गर्दा पोलिटिकल पार्टीबाट हुने प्रेसरलाई चाहिँ उसले चाहिँ फिल गरिरहेको हुन्छ भन्ने खालका कुराहरू आउँछन्। त्यो पोलिटिकल पार्टीहरूले चाहिँ निर्वाचन आयोगलाई थ्रेट गर्ने अनि भनेको कुरा नमान्ने त्यो खालको आइरहेछ। विगतको अभ्यास यहाँसँग छ, त्यो अनुभव पनि छ। अहिले चाहिँ त्यसलाई चाहिँ कसरी सामना गर्ने, त्यसलाई कसरी फेस गर्ने?
ठिक छ, यस्तो छ, के छ भने राजनीतिक दलहरू भनेका मुलुक सञ्चालन गर्ने वा सञ्चालन गरिरहेका शक्ति हुन्।
त्यो शक्तिलाई अन्यथा अर्थ लिनु त भएन। निर्वाचन आयोग भनेको आफै पनि स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउनका लागि स्थापित भएको संवैधानिक संस्था हो। यो संवैधानिक संस्था राजनीतिक दलको छाया परछायामा रहेर, राजनीतिक दलहरूको आग्रह पूर्वाग्रहमा रहेर काम गर्न हुँदैन, गरेको छैन र गर्नु पनि हुँदैन भन्ने मेरो यहाँहरू समक्ष अथवा यहाँको टेलिभिजन समक्ष आम मतदातामा निवेदन पनि रह्यो। सकेसम्म निर्वाचन आयोगले आफ्नो उद्देश्य र आफ्नो चिनारी, आफ्नो बिजनेस अथवा आफ्नो व्यावसायिकता चाहिँ झल्किने गरी काम गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
हस्, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। राज्य बहसमा यहाँले आफ्नो अमूल्य समय प्रदान गर्नुभएको छ, त्यसको लागि टेलिभिजनको तर्फबाट यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार मेरो पनि यहाँहरूलाई।
दर्शकवृन्द, कार्यक्रमको लागि निर्धारण गरिएको समय सकिएको छ। आज हामी राज्य बहसमा जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या प्रसाद भण्डारीसँग वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावको विषयमा संवाद गऱ्यौँ। अर्को साता अर्को नयाँ विषयमा हामी फेरि फेरि संवाद गर्नेछौँ। कार्यक्रमबाट म भवानी प्रसाद पाण्डे बिदा हुन्छु। नमस्कार। तपाईँले राज्य टेलिभिजन हेर्दै गर्नुहोला।